Hello guys, welcome to my YouTube channel. तपाईँलाई भेनस भ्लग एन्ड रियाक्सनमा तपाईँलाई स्वागत छ। र चाहिँ हाम्रो च्यानलमा चाहिँ भ्लग प्लस रियाक्सन र रिभ्यूहरू र मुभीको इन्फर्मेसन लिएर आउँछौँ। र आज चाहिँ मुभीको चाहिँ नयाँ टप 5 तामिल मुभीको चाहिँ इन्फर्मेसन लिएर आएको छौँ। तामिलमा चाहिँ एउटा तेलुगु मुभीको ट्रिपल आर पनि परेको छ। किन ट्रिपल आर पऱ्यो भन्ने कुरामा पनि म तपाईँहरूलाई जानकारी दिन्छु। र योभन्दा पहिले चाहिँ के भन्नु गइरहेको छ, हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर नबिर्सनु होला। सब्सक्राइब गरेपछि साइडमा रहेको बेल आइकनलाई चाहिँ दबाउन नबिर्सनु होला। त्यो दबाएपछि हजुरलाई हामीले भिडियो राख्न साथ हजुरको मोबाइलमा छिटो देख्न पाउनुहुन्छ। र धेरै ढिला नगरिकन अब चाहिँ मुभीतिर लागौँ। ट्रिपल आर किन छुट्टै राख्न पर्ने हो, तर चाहिँ यो टप 5मा तामिलमा किन राखेँ भन्दा पनि यो तेलुगु मुभी हो, तर चाहिँ रिलिज तामिलमा नै हुन्छ। मलयालम, हिन्दी, कन्नडा चार पाँचवटा भाषामा हुने भएर, किनभने यसको नयाँ अपडेट पनि थियो र एकैचोटि जोडेर ल्याएको छु। र ट्रिपल आरको मुभीको कुरा गर्दाखेरि गाइस, तपाईँले मोसन पोस्टर त जुन रामचरणको देख्नुभयो अस्तिकोमा, जुन रामचरणको बर्थडेको बेला हामीले देखियो होइन, तर चाहिँ त्यस्तै गरेर अब चाहिँ एनटिआरको पनि हाम्रो मोसन पोस्टर देख्न पाइनेछ यही मेको 20 तारिक। किन मेको 20 भन्नुहुन्छ भने यो दिन चाहिँ एनटिआरको चाहिँ बर्थडे भएको भएर डाइरेक्टरहरू, प्रड्युसरहरूले चाहिँ यसको गिफ्ट जस्तो बनाएर यो मुभीको सानो मोसन पोस्टर ल्याउने कुरा चाहिँ एकदम ट्विट गरेका थिए एसएस राजामौलीको ट्विटरमा। र यिनले चाहिँ त्यसमा अर्को पनि के ट्विट गरेका थिए भन्दाखेरि यो मुभी फेरि सर्ने भयो भनेर गरेको थिएँ। यसको बारेमा म त हिजो भनिसकेको थिएँ तपाईँलाई। र चाहिँ यसमा यो जुन मे 20 भनेको चाहिँ आज मे 16, अब यो चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यसमा मेरो विचारमा चाहिँ रामचरणको मोसन पोस्टरमा एनटिआरले जुन आवाज दिएका थिए भने यदि त्यही अनुसारले जाने हो भने यो मुभीमा सायद रामचरणको आवाज जान्छ कि भन्ने चाहिँ मलाई शङ्का लागिरहेको छ। हेरौँ के हुन्छ। र चाहिँ अब यो ट्रिपल आरको मुभीको मोसन पोस्टरको लागि कतिजना चाहिँ आत्तिनु भएको छ अथवा चाहिँ कुरिरहनु भएको छ यो मुभीको चाहिँ मोसन पोस्टर हेर्नलाई। र नम्बर 2मा छ रजनीकान्तको मुभीको। रजनीकान्तले प्रत्येक वर्षको जनवरी चाहिँ पोङ्गल भन्ने चाहिँ उनको तामिलको एउटा चाडपर्व हुन्छ, त्यसमा चाहिँ नयाँ मुभी लिएर आउँछ। योभन्दा अगाडि चाहिँ हामीले चाहिँ पेटा पनि देख्यौँ र त्यस्तै गरेर दरबार पनि देख्यौँ। र अबको मुभीको नाम रहेछ अनान्ते भन्ने, जुन मुभी चाहिँ 2021को जनवरीको पोङ्गलमा ल्याउने भन्ने चाहिँ यहाँ रुमर बढी छ। र यसको डाइरेक्टर पनि सिरुथाई शिव भन्ने। र रजनीकान्तको नेक्स्ट मुभीको लागि कतिजना वेट गर्नुहुन्छ, कमेन्ट बक्समा दिन नबिर्सनु होला। र नम्बर 3मा अब आएका छन् विक्रम, चियान विक्रम, जुन कि हामीले चाहिँ हिन्दी आई भन्ने मुभी त हेर्नु होला, शङ्कर रोबोट बनाएको, डाइरेक्टरले बनाएको, कस्तो लाग्यो त्यो मुभी हो। त्यही मुभीको फेरि चाहिँ त्यही मुभी नभए त्यही मुभीको हिरो जुन विक्रम थियो, उनको नयाँ मुभी आउँदैछ। मुभीको नाम कोब्रा रहेको छ। यो कोब्रा पनि सायद 2020मा आउने भनेर बनाएको, तर चाहिँ अहिलेको हल्लाले गर्दाखेरि सायद सरेर 2021मा आउँछ कि जस्तो लाग्छ मलाई। हेरौँ अब के हुन्छ। र यसको पनि गाइज, यसको पनि एउटा खुसी खबर के छ भन्दा यसको नि छिटै हामीले चाहिँ टिजर देख्न पाइन्छ। र चाहिँ यो मुभीको लागि कतिजनाले कुरिरहनेको छ। कोब्रा मुभीको नाम त कोब्रा है, सर्प हो कि जस्तो लाग्छ। हेरौँ के हुन्छ भनेर। ल, ढिला नगरिकन अर्कोतिर लागौँ। नम्बर 4मा रहेको छ 2019मा आएको कैथी भन्ने चाहिँ, जुनको रिमेक चाहिँ हिन्दीमा आउँदैछ बलिउडमा, जसको हिरो चाहिँ ऋतिक रोशन हुने भन्ने रुमर तगडा तरिकाले चलिरह। हेरौँ गाइज, यो यस्तो मुभी हो कि एउटा तामिल मुभीमा न त हिरोनी छ, न त कमेडी छ, न त गीत छ, त्यो तिनटै नभएर बनेको मुभी हो। तर पनि सुपर डुपर हिट गएर यसको पार्ट 2 पनि हामीले छिटै देख्न पाइन्छ। र अर्को कुरा के भन्दाखेरि यो मुभी पुरै अँधेरोमै सुट भएको, उज्यालोमा देख्नै पाइन्न, त्यस्तो मुभी हो। यसमा चाहिँ हिरो लगभग 9-10 वर्ष जेलमा बसेर आएको हुन्छ। किन बस्यो भन्ने रिजन चाहिँ हामीले यसको पार्ट 2मा देख्न पाइन्छ जस्तो लाग्छ मलाई। र कसैलाई यो मुभीको चाहिँ रिभ्यू चाहियो भने चाहिँ भन्नु होला, म रिभ्यू दिन्छु। यो हिन्दीमा अझै आइपुगेको छैन जस्तो लाग्छ मलाई सायद। र यो मुभी चाहिँ अब हिन्दीमा डब भएर हेर्न चाहनुहुन्छ कि रिमेक ऋतिक रोशनको एक्टिङमा हेर्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा दिन नबिर्सनु होला। र यति भन्दै अब आज नम्बर चाहिँ 5मा रहेको छ अजित कुमार। जुन अजित कुमारको वेतालम भन्ने थुप्रै मुभीहरू आयो देख्नुभयो होइन, त्यस्तै चाहिँ अजित कुमारको अब नयाँ यिनको यो मुभी चाहिँ 60औँ मुभी हो अरे।
60को अहिलेसम्म 59 बने है, यो मुभी भनेको 60मा टेक्छ। र यो मुभीको नाम रहेको छ वालिमाई भन्ने, यसको अर्थ मलाई थाहा छैन गाइज। र यो मुभी पनि 2021 जनवरी 20 पोङ्गल बुझ्नुभयो, रजनीकान्त जस्तै पनि पोङ्गलमा आउने भनेको। र हेरौँ वेट गरौँ कस्तो हुन्छ यो मुभी। र यो मुभीको डाइरेक्टर हुन् विनोद, विनोद भन्ने नाम मात्रै छ। अब हेरौँ डाइरेक्टर खासै मैले पनि चिन्दिनँ तामिलको। हेरौँ अजितलाई त चिनेको, फिल्म पनि धेरै हेरेको अजितका। र यो मुभीको लागि कतिजनाले वेट गर्नु हो भन्नु होला। र आगामी दिनमा पनि यस्तै यस्तै नयाँ नयाँ मुभीहरूको चाहिँ नयाँ न्युजदेखि लिएर होइन अब तपाईँको चाहिँ रिभ्यूहरू पनि लिएर आउँछौँ। र कुनै यो मुभीहरूमा कुनै रिभ्यू चाहियो भने पनि तल कमेन्ट बक्समा दिन नबिर्सनु होला। र आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। र मे 20को लागि कतिजनाले वेट गर्नु हो कमेन्ट बक्समा दिनु होला, किनभने मे 20मा चाहिँ हामीले ट्रिपल आरको नयाँ लुक्स देख्न पाइनेछ। हस् त आजलाई यति भन्दै म बिदा हुन चाहन्छु।